नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। राम्रोसँग बस्नुस् है आमा भनेर गएको छोरा उतै हरायो, अन्तिम पटक मुख हेर्न पनि पाइएन भन्दै आमा मिडियामा आएको खबर आजको खबर छ। हामीले यो खबर विगत केही दिनदेखि तपाईहरुको बीचमा प्रस्तुत गरिरहेका छौँ। गोर्खाका राइफलम्यान अर्जुन थापाको पाकिस्तानी सेनाको गोली लागि मृत्यु भएको खबरलाई लिएर भारतको काश्मीरमा मारिएका भारतीय सेनामा कार्यरत गोर्खा नगरपालिका 5 का 26 वर्षीय राइफलम्यान अर्जुन थापा मगरको अन्त्येष्टि गरिएको छ। पाकिस्तानी सेना भारतीय भूमिमा छिर्ने प्रयास गरेपछि भएको गोलाबारीमा परेर उनको मृत्यु भएको खबर हामीले तपाईको बीचमा प्रस्तुत गरिरहेका छौँ। घटना सुनेपछि छोराको शव बुझ्न 70 वर्षीय बाबु प्रेमबहादुर, अर्जुनकी श्रीमती सरिता थापा मगर सहित आफन्त र केही गाउँले बिहिबार पश्चिम बङ्गाल पुगेका थिए। थापाको अन्तिम पश्चिम बङ्गालको बगाडोरा सैनिक क्याम्पमा शुक्रबार उच्च सैनिक सम्मानसहित अन्त्येष्टि गरिएको छ। भारतीय सैनिकमा नेपालीको मृत्यु हुँदा अन्तिम संस्कार पनि भारतीय भूमिमा नै गर्ने चलन रहेको छ। काश्मीरबाट भारतीय सेनाको हेलिकप्टरले थापाको शव ल्याएको थियो। भारतीय सेनाको शव यात्रा र उच्च सैनिक सम्मानका साथ सलामी दिएपछि बाबु प्रेमबहादुरले छोरा अर्जुनलाई दागबत्ती दिएका थिए। भारतीय सेनाका ब्रिगेडियर असीम अभिष यादव सहित उपस्थित सेनाले अर्जुनको शवलाई भारतीय झण्डा ओढाउँदै श्रद्धाञ्जली दिएका थिए। अर्जुनको भारतीय भूमिमा अन्त्येष्टि गरेपछि आफन्त र छिमेकी झन पीडामा भएका छन्। छिमेकीहरू सकेसम्म आफ्नो संस्कार अनुसार अर्जुनको अन्त्येष्टि नेपाली भूमिमा गराउन चाहन्थे। छिमेकी सुजित थापा मगरले अर्जुनको मुख हेर्न पनि नपाएको बताए। उतै अन्त्येष्टि गरियो। बसन्त थापाले सेतोपाटी अनलाइनसँग भने, सकेसम्म नेपाली भूमिमा अन्त्येष्टि गर्ने हाम्रो इच्छा पूरा भएन। भारतीय सेनाले उच्च सम्मानसहित अन्त्येष्टि गर्ने बताएको र परिवारको पनि आर्थिक अवस्था कमजोर रहेकोले शव नेपाल ल्याउन नसकिएको थापाको परिवारले बताएको छ। सकेसम्म शव यहीँ ल्याउने हाम्रो कोसिस थियो। जति खर्च लागे पनि बरु गुठी भाइले पैसा उठाएर भए पनि शव ल्याउने र दरौँदीमै अन्त्येष्टि गरौँ भनेका थियौँ। उनले भने, शव ल्याउने प्रक्रिया र खर्चले गर्दा त्यो सम्भव भएन। अब प्रेमबहादुर र सरिता घर फर्केपछि काजक्रिया सुरु गरिने उनले बताएका छन्। अर्जुनका बुवा र श्रीमती नै कोरामा बस्नुहुन्छ। उनले भने, 13 दिनकै संस्कार हो। अर्जुनको निधनपछि उनको गाउँ गोर्खामा यति बेला शोकमा छ। एक महिना छुट्टी मनाएर काममा फर्केको 2 साता नहुँदै अर्जुनको मृत्युको खबरले गाउँलेहरू पीडामा छन्। थापा 5 वर्ष अघि सेनामा भर्ती भएका थिए। अर्जुनको आमाको क्यान्सरका कारण निधन भइसकेको छ। उनले ठुली आमा नन्दकुमारी थापालाई आमा जत्तिकै मान्थे। आमाले छोडेर गए होला, मलाई आमा जत्तिकै माया गर्थ्यो, राम्रोसँग बस्नुस् है भनेर गएको छोरो उतै हरायो, अन्तिम पटक मुख हेर्न पनि पाइएन, उनले पीडाका साथ भनेकी छन्। हामीले यो खबर सेतो पार्टीको लागि प्रसन्न पोखरेलले लेखेको कुराबाट लिएका हौँ। भारतीय सेनामा कार्यरत भएर ज्यान गुमाएका सबै नेपाली आमाका सपुतहरूप्रति हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली। तपाईलाई हाम्रो समाचार सामग्री कस्तो लाग्छ कृपया जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन दबाएर हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्नका लागि आउनुहुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।